स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो शक्तिशाली सल्लाहबारे गहिरो छलफल गर्दैछौँ जसले हामीलाई असहमतिको सामना गर्ने तरिकाबारे फेरि सोच्न बाध्य बनाउँछ। यो केवल सबैसँग राम्रो व्यवहार गर भन्ने सामान्य उपदेश मात्र होइन।
त्योभन्दा धेरै गहिरो छ।
हो, यो एउटा यस्तो आत्मिक शक्तिको रहस्य हो जसले हामीलाई सबैभन्दा चुनौतीपूर्ण, मतलब तनावपूर्ण परिस्थितिमा पनि शान्त र स्थिर रहन मद्दत गर्छ। हामी दोस्रो तिमोथी अध्याय 2 को पद 24मा केन्द्रित हुनेछौँ। यसमा यसो भनिएको छ, प्रभुको दासले झगडा गर्नु हुँदैन, बरु ऊ यस्तो मानिस हुनुपर्छ जसले सबैसित कोमल व्यवहार गर्छ, जससित सिकाउने योग्यता छ, जो अरूले नराम्रो व्यवहार गर्दा समेत आफूलाई काबुमा राख्छ।
पहिलो पटक पढ्दा एकदमै सिधा लाग्छ, होइन?
हो, तर जब यसलाई केलाएर हेर्छौँ, यसमा लुकेको गहिराई साँच्चै अचम्मको छ। ल, अब यसलाई केलाएर हेरौँ। यो सल्लाह कसलाई, किन र कुन परिस्थितिमा दिएको थियो? किनकि मलाई लाग्छ यसको पृष्ठभूमिले नै यसको वास्तविक अर्थलाई उजागर गर्छ।
एकदम सही कुरा। यो सल्लाहको वजन बुझ्नको लागि हामीले त्यस बेलाको अवस्थालाई कल्पना गर्नुपर्छ। यो पाउलले तिमोथीलाई लेखेको पत्रको एउटा अंश हो र यो कुनै सामान्य अवस्थामा लेखिएको थिएन।
ए।
पाउल त्यसबेला रोममा कैदी थिए, आफ्नो जीवनको अन्त्यतिर। अनि तिमोथी एफिससको मण्डलीमा थिए, जुन त्यसबेला एउटा भनौँ न बौद्धिक र आत्मिक युद्धभूमि जस्तै थियो।
युद्धभूमि, त्यो त अलिक कडा शब्द भयो नि। कस्तो खालको युद्ध चलिरहेको थियो र?
एफिसस त्यसबेलाको एउटा प्रमुख सहर थियो जहाँ विभिन्न दर्शन, रहस्यमय शिक्षाहरू र तर्क वितर्क गर्ने चलन थियो। मानिसहरूका लागि बहस गर्नु भनेको एउटा खेल जस्तै थियो।
मतलब सत्य खोज्नु भन्दा पनि आफ्नो क्षमता देखाउने।
ठ्याक्कै, अर्कोलाई हराउनु नै मुख्य उद्देश्य हुन्थ्यो। अनि मण्डलीभित्र पनि यस्तै खालका व्यर्थका तर्क वितर्क र शब्दका खेलहरू भित्रिएका थिए जसले मानिसहरूको विश्वासलाई भत्काइरहेको थियो।
अब बल्ल कुरा बुझियो।
हो, त्यसैले पावलको सल्लाह कुनै सामान्य मतभेदको लागि थिएन। यो त यस्तो प्रतिकूल वातावरणको लागि थियो जहाँ मानिसहरू जानी जानी झगडा गर्न खोज्थे।
त्यसो भए यो सल्लाहको सुरुवातमै प्रभुको दासले भनेर किन भनिएको होला? एक असल व्यक्तिले वा एक विश्वासीले नभनेर दास शब्द नै किन रोजियो?
हो, यो शब्द छनौट नै यो पदको चाबी हो भन्दा पनि हुन्छ।
चाबी नै।
हो, यहाँ प्रयोग भएको मूल ग्रीक शब्द डुलोस हो, जसको अर्थ सामान्य सेवक मात्र होइन, बरु पूर्ण रूपमा आफ्नो मालिकको अधीनमा भएको, आफ्नो कुनै अधिकार नभएको दास भन्ने हुन्छ।
ए।
यसले सम्पूर्ण दृष्टिकोणलाई नै बदलिदिन्छ। झगडा नगर्नुको कारण हाम्रो व्यक्तिगत स्वभाव शान्त भएर मात्र होइन, बरु हाम्रो मालिक अर्थात् यहोवाको हुनुहुन्छ र हामीले उहाँको प्रतिनिधित्व गरिरहेका छौँ भन्ने गहिरो बुझाइले हो।
साँच्चै भन्नुपर्दा यो दृष्टिकोणले त मेरो सोचाइ नै परिवर्तन गरिदियो। यो नियम पालना गर्ने कुरा मात्र रहेनछ, यो त आफ्नो पहिचानको कुरा रहेछ।
हो नि।
हाम्रो व्यवहारले हाम्रो होइन, हाम्रो मालिकको प्रतिष्ठालाई असर गर्छ।
ठ्याक्कै, हाम्रो व्यवहार हाम्रो व्यक्तिगत भावना वा म सही छु भन्ने सोचले होइन, बरु हाम्रो मालिकको उद्देश्यले निर्देशित हुनुपर्छ। जब कोही हामीसँग तर्क गर्न आउँछ, पहिलो प्रश्न यो हुनुपर्छ, यो अवस्थामा मेरो मालिकले मलाई कस्तो व्यवहार गरेको चाहनुहुन्छ? यो सोचले नै हामीलाई भावनात्मक प्रतिक्रिया दिनबाट रोक्छ।
तर यहाँ एउटा व्यवहारिक समस्या छ। झगडा गर्नु हुँदैन भन्नुको मतलब के सत्यको पक्षमा बोल्दै नबोल्नु भन्ने हो त?
यो प्रश्न उठ्छ।
कहिलेकाहीँ त गलत कुरालाई गलत भन्नै पर्छ, त्यसको खण्डन गर्नै पर्छ नि, होइन र? नत्र त हामीले गलत कुरालाई मौन स्वीकृति दिए जस्तो भएन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। पावलले यहाँ सत्यको रक्षा नगर्नु भनेका होइनन्, तर तरिका गलत हुनु हुँदैन भनेका हुन्।
तरिका?
हो, झगडा गर्नु भनेको भावनात्मक रूपमा बहकिएर अर्को व्यक्तिलाई हराउने, चुप लगाउने वा अपमानित गर्ने उद्देश्यले बहस गर्नु हो। त्यो आफ्नो अहंकारको लडाइँ हो।
ए।
तर सत्यको रक्षा गर्नु भनेको शान्त, सम्मानजनक र कोमल तरिकाले आफ्नो विश्वास प्रस्तुत गर्नु हो। लक्ष्य भनेको तर्क जित्नु होइन, बरु हृदय जित्नु हो।
वाह।
यदि हामीले बहस जित्यौं तर त्यो व्यक्तिको मनको ढोका सधैँको लागि बन्द गरिदियौं भने हामीले वास्तवमा हारेका हुन्छौँ।
यो त एकदमै गहिरो कुरा हो। बहस जित्नु तर व्यक्तिलाई गुमाउनु, त्यो त साँच्चै हार हो।
पदले झगडा नगर्न मात्र भन्दैन, बरु के के गर्नुपर्छ भनेर चारवटा सकारात्मक गुणहरू पनि बताउँछ।
हो, यो केवल नगर्नु भन्ने सूची होइन, गर्नु भन्ने सूची पनि हो।
हो, अनि पहिलो गुण छ, सबैसित कोमल व्यवहार गर्छ।
हो, र यो सबै भन्ने शब्दमा ध्यान दिनु एकदमै जरुरी छ। यसमा हामीसँग सहमत हुनेहरू मात्र होइन, हाम्रा कट्टर विरोधीहरू, हामीलाई नराम्रो व्यवहार गर्नेहरू पनि पर्छन्।
विरोधीहरू पनि।
कोमलता कमजोरीको सङ्केत होइन। वास्तवमा जब हामीलाई रिस उठ्छ वा हामीमाथि आक्रमण हुन्छ, त्यतिबेला शान्त र कोमल रहन सक्नु नै भित्री शक्तिको सबैभन्दा ठूलो प्रमाण हो।
तर व्यवहारमा यो कति गाह्रो छ जब कसैले सामाजिक सञ्जालमा हाम्रो विचारलाई गलत तरिकाले प्रस्तुत गर्छ वा व्यक्तिगत आक्रमण गर्छ, त्यति बेला कोमल हुनु त दिमागमा आउने अन्तिम कुरा हुन्छ।
त्यो आवेग स्वाभाविक हो, तर त्यही नै त्यो डुलस वा दासको मानसिकता काममा आउँछ।
ए।
हामीले आफूलाई सम्झाउनुपर्छ, म यहाँ आफ्नो भावनाको प्रतिनिधित्व गर्न आएको होइन, म मेरो मालिकको प्रतिनिधित्व गर्न आएको हो। त्यो एकछिनको मौनताले नै हाम्रो प्रतिक्रियालाई परिवर्तन गर्न सक्छ।
दोस्रो गुण झनै रोचक छ, सिकाउने योग्यता छ। मलाई लाग्छ यो भनेको खालि ज्ञान हुनु मात्र होइन, किनकि मैले देखेको छु कहिलेकाहीँ सबैभन्दा धेरै जान्ने मान्छेहरू नै सबैभन्दा खराब शिक्षक हुन्छन्।
तपाईँले एकदमै सही ठाउँमा औँल्याउनुभयो। यो केवल ज्ञान हुनु मात्र होइन, यो सिकाउने कला हो।
कला।
हो, यसमा धैर्य, समानुभूति र स्पष्टता समावेश हुन्छ। मतलब अर्को व्यक्तिको दृष्टिकोण बुझ्ने कोसिस गर्नु, जटिल कुरालाई सरल भाषामा व्याख्या गर्नु र आफ्नो कुरा नथोपर्नु। जससँग साँच्चै सिकाउने योग्यता छ, उसले कराएर आफ्नो कुरा प्रमाणित गर्नु पर्दैन। उसको शान्त र स्पष्ट प्रस्तुतिले नै काम गर्छ। वास्तवमा उसको लक्ष्य नै सिकाउनु हो, हराउनु होइन।
अनि तेस्रो गुण, अरूले नराम्रो व्यवहार गर्दा समेत आफूलाई काबुमा राख्छ। यो त सायद यी सबैमध्ये सबैभन्दा गाह्रो होला। यो त एक प्रकारले आत्मिक परीक्षाको अन्तिम चरण जस्तै हो।
हो, यही नै वास्तविक परीक्षा हो। पदले यो कुरालाई मानिलिएको छ कि हामीमाथि नराम्रो व्यवहार हुनेछ।
हुनेछ नै।
यो यदि भयो भने भन्ने होइन, जब हुन्छ भन्ने हो। यो एक निश्चितता हो। प्रश्न यो होइन कि हामीमाथि अन्याय हुन्छ कि हुँदैन, प्रश्न यो हो कि हामी त्यस्तो अवस्थामा कस्तो प्रतिक्रिया दिन्छौँ।
यो सबै सिद्धान्तमा सुन्दा त धेरै राम्रो लाग्छ, तर यसलाई वास्तविक जीवनको दबावमा लागू गर्नु अर्कै कुरा हो। इतिहासमा यस्तो कुनै उदाहरण छ जसले यी गुणहरूलाई साँच्चै व्यवहारमा उतारेर देखायो?
छ, र त्यो एकदमै शक्तिशाली उदाहरण हो। इसहाकको कथाले यो कुरालाई जीवन्त बनाउँछ।
इसहाक?
हो, उही गरार भन्ने ठाउँमा बसिरहेका थिए, जुन पलिस्तीहरूको इलाका थियो। त्यहाँ यहोवाले उनलाई धेरै आशिष दिनुभयो, तर उनको सफलता देखेर पलिस्तीहरूले उनीसँग ईर्ष्या गरे र एउटा एकदमै क्रूर काम गरे। उनीहरूले इसहाकका बुवा अब्राहमका सेवकहरूले खनेका इनारहरू माटोले पुरिदिए।
एकछिन है, त्यस बेलाको सुक्खा ठाउँमा इनार पुर्नु भनेको त्यो त सामान्य कुरा त पक्कै थिएन होला।
थिएन, यो त जीवन मरणको सवाल थियो। इनार भनेको पानी मात्र होइन, त्यो त जीवन, सम्पत्ति र त्यो ठाउँमा बस्ने अधिकारको प्रतीक थियो।
ए।
इनार पुर्नु भनेको तिमी यहाँ बस्न लायक छैनौ, यहाँबाट जाऊ भनेर धम्की दिनु जस्तै थियो। यो एकदमै गम्भीर आक्रमण थियो।
त्यस्तो अवस्थामा त जो कोही पनि आफ्नो अधिकारको लागि लड्न तयार हुन्थ्यो होला, तर इसहाकले के गरे?
इसहाकले त्यही गरे जुन धेरैले गर्दैनन्। उनले आफ्नो अधिकारको लागि लड्नुको सट्टा शान्तिको लागि त्यो ठाउँ छोडेर अर्कै ठाउँमा सरे अनि फेरि सुरुबाट नयाँ इनार खने। फेरि पनि ठाउँ सारेर अर्को इनार खने। अचम्मको कुरा, उनीहरूले तेस्रो पटक पनि त्यस्तै विवाद झिके।
म त यो कल्पना पनि गर्न सक्दिनँ, आफ्नो मेहनत बारम्बार छोड्नु पर्दा उनी कसरी यति शान्त रहन सके?
यसको कारण उनको पृष्ठभूमिमा लुकेको हुन सक्छ। पहिलो, उनले आफ्ना बुबा अब्राहमबाट शान्ति कायम गर्न कत्तिको महत्त्वपूर्ण छ भनेर सिकेका थिए।
ए हो, अब्राहमले पनि लुतसँग त्यस्तै गरेका थिए।
हो, र दोस्रो, उनले आफ्नी आमा साराको शान्त र कोमल स्वभाव पनि देखेका थिए। यसबाट के देखिन्छ भने कोमलता जन्मजात गुण मात्र होइन, यो असल उदाहरण हेरेर सिक्न सकिने एउटा शक्ति हो।
तर के उनको यो तरिकाले साँच्चै काम गर्यो त, कि मानिसहरूले उनलाई कमजोर ठानेर हेप्ने मात्र काम गरे?
सुरुमा त यो हार जस्तो देखिन्छ, तर अन्त्यमा यसले ठूलो विजय हासिल गर्यो।
कसरी?
अन्ततः इसहाकले एउटा यस्तो ठाउँ भेट्टाए जहाँ उनले खनेको इनारमाथि कसैले विवाद गरेन, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, पछि गएर तिनै पलिस्टी राजा अबीमेलेक उनी आफै इसहाक कहाँ आए र उनले भने, हामीले स्पष्टै देख्यौं कि यहोवा तपाईंसँग हुनुहुन्छ।
वाह!
उनीहरूले परमेश्वर इसहाकसँग हुनुहुन्छ भनी स्वीकार्दै शान्तिको सम्झौता गर्न खोजे। उनको कोमल व्यवहारले तर्क वितर्क वा लडाईँले कहिल्यै हासिल गर्न नसक्ने कुरा हासिल गर्यो, विरोधीको मनमा सम्मान र दिगो शान्ति।
यो त साँच्चै शक्तिशाली उदाहरण हो। त्यसो भए दोस्रो तिमोथीको त्यो सल्लाह र इसहाकको यो कथा, यी सबैबाट आज हामीले हाम्रो जीवनको लागि के सिक्न सक्छौं?
यहाँबाट हामीले केही महत्त्वपूर्ण सिद्धान्तहरू निकाल्न सक्छौं। पहिलो हो, झगडा नगर्नु भनेको हार्नु होइन, बरु यो एउटा रणनीतिक छनौट हो।
रणनीतिक छनौट।
हो, हाम्रो लक्ष्य छोटो समयको लागि तर्क जित्नु होइन, बरु लामो समयको लागि शान्ति र सम्बन्ध कायम राख्नु हो। इसहाकले इनारहरू गुमाए, तर उनले शान्ति र यहोवाको आशिष गुमाएनन्।
रणनीतिक छनौट, यो शब्द मलाई एकदमै मन पर्यो। यो कमजोरी होइन, बरु बुद्धिमानी हो। अनि दोस्रो पाठ के होला?
दोस्रो पाठ हो, कठिन परिस्थिति वा अन्यायले हाम्रो चरित्र बनाउँदैन, त्यसले हाम्रो चरित्रलाई उजागर मात्र गर्छ। जब सबै कुरा ठिकठाक चलिरहेको हुन्छ तब शान्त रहन सजिलो हुन्छ, तर जब हामीलाई अन्याय गरिन्छ त्यति बेला हामीले देखाउने प्रतिक्रियाले हाम्रो भित्रको वास्तविक मान्छेलाई बाहिर निकाल्छ। त्यो क्षण नै हाम्रो विश्वासको वास्तविक परीक्षा हो।
इसहाकको उदाहरणले यो पनि देखायो कि कोमलता केवल स्वभावको कुरा होइन रहेछ, यो सिक्न सकिने कुरा रहेछ।
हो, तेस्रो पाठ यही हो, शान्त शक्ति कुनै जन्मजात गुण होइन, यो अभ्यासबाट विकास हुने एउटा अनुशासन हो। इसहाकले आफ्ना आमा बुबाबाट सिके। हामी पनि हाम्रो जीवनमा आउने साना साना विवादहरूमा शान्त व्यवहार गर्ने छनौट गरेर यो सिप विकास गर्न सक्छौं। ट्राफिकमा होस् वा सामाजिक सञ्जालमा, त्यही सानो क्षणमा हामीले गर्ने छनौटले नै हामीलाई ठूलो चुनौतीको लागि तयार पार्छ।
के हो, हामी किन यति धेरै प्रयास गरेर कोमल बन्नुपर्छ?
र अन्तिम पाठ सायद सबैभन्दा महत्त्वपूर्ण छ। कोमल मनोवृत्तिले यस्तो ढोका खुला राख्छ जुन रिस र तर्कले सधैँको लागि बन्द गरिदिन्छ।
ए।
जब हामी झगडा गर्छौं, हामी अर्को व्यक्तिको मनको ढोका बन्द गरिदिन्छौं, तर जब हामी कोमल व्यवहार गर्छौं, हामी त्यो ढोका खुला छोडिदिन्छौं। यसले मानिसहरूको मन परिवर्तन गर्ने काम यहोवाको लागि खुला छोडिदिन्छ, जुन हाम्रो अन्तिम लक्ष्य हो।
आजको छलफलको सार के हो भने साँचो आत्मिक बल भनेको आफ्नो हरेक भावनालाई व्यक्त गर्ने स्वतन्त्रता होइन, बरु एउटा उच्च उद्देश्यको लागि आफूलाई नियन्त्रणमा राख्ने शक्ति हो।
होइन?
यो कमजोरी होइन, तर अनुशासन, विश्वास र बुद्धिको प्रदर्शन हो। सायद हामी प्रत्येकले हरेक दिन आफैलाई यो प्रश्न सोध्नुपर्छ, के आज म एउटा तर्क जित्न खोज्दैछु वा एउटा सम्बन्ध बचाउन रोज्दैछु? हाम्रो छनौटले हाम्रो चरित्र र हाम्रो विश्वासको गहिराईलाई देखाउँछ। यसैगरी यस हप्ताको मौलिक सङ्गीत शान्त शक्तिसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कोप बाइबलमा फेरि भेटौँला।
जब जब आफू बोल्न मन लाग्छ, मनभित्र हलचल हुन्छ। ठिक हुनुभन्दा पहिले म आफ्नो मन शान्त राख्छु। चर्को स्वर नहुन सक्छ, तर शब्दले छोइदिन्छ। लडाइँ नगर्ने बाटो त्यो पनि साहस हो। लड्नै पर्दैन, शान्त हुनु नै काफी छ। अन्याय सहँदा पनि आफूलाई नहराउने सिकाउने शब्दमा माया मिसाएर शान्त शक्तिसँग आज अघि बढौँ। नबुझिने क्षणहरूमा पनि आशा हराउँदैन। मनको ढोका एउटा अलिकति खुलै राख्छु। लड्नै पर्दैन, शान्त हुनु नै काफी छ। भावनामा बगेर माया नछोड्ने सिकाउने त्यो बाटो कसैको आशा बन्छ। शान्त शक्तिसँग आज पार गरौँ। जित्नु भन्दा बचाउनु पर्ने कुरा छ। शान्ति रोज्दा रोज्दै मन बलियो बन्छ। लड्नै पर्दैन, शान्त हुनु नै काफी छ। नदेखिने ठाउँमा उज्यालो बलिरहन्छ। यो शान्त चाल